नमस्कार, सम्पूर्णलाई स्वागत जनाउँदै म प्रभाकर प्रधान र अहिले एचजी न्युजमा हजुरहरूलाई स्वागत जनाउँदै यहाँ बराल बगैँचामा उपस्थित भएको छु। र बराल बगैँचाबाट हजुरहरूको सामु आउनुको आजको विशेष तात्पर्य के रहेको छ भने आज मेरो पछि देख्न सक्नुहुँदैछ वरिष्ठ साहित्यकार हाम्रा अर्जुन निरौला सर हुनुहुन्छ। नमस्कार तपाईँलाई एचजी न्युजमा। र उहाँका श्रीमती हुनुहुन्छ सरोजा अर्जुन बान्तवा पीयूषज्यू र हाम्रा बराल बगैँचाका धनी प्रमुख हाम्रा दाई हुनुहुन्छ अरुण बरालज्यू।
नमस्कार नमस्कार नमस्कार। बान्तवा पीयूष,
तपाईँलाई पनि एचजी न्युजमा स्वागत छ। र प्रत्येक वर्ष जसरी हाम्रो सरोजा अर्जुनले सिलगढीमा विन्टर सेसनमा है 3 महिना जसरी यहाँनिर बराल बगैँचामा उहाँहरूले 3 महिना 4 महिना उहाँहरूले यहाँ बिताउने गरेका छन्। लगभग आज लगभग 3 महिना चलिरहेको, 3 वर्ष चलिरहेको छ है, तेस्रो वर्ष हो।
तेस्रो वर्ष हो
र यसपालिको जुन 25को उहाँहरूको बसाइ यहाँनिर अब लगभग सकिसकेको छ र उहाँहरू पर्सिको दिन यहाँबाट आफ्नो गन्तव्य जानुहुनेछ। र अब यही विषयमा उहाँहरूसँग केही दुई शब्द भलाकुसारी गर्नेछौँ। र अर्जुनज्यू, तपाईँ है योपालिको जुन अब तपाईँहरूको बसाइ थियो यहाँ है पुरा भइसकेको छ लगभग, अब फेरि तपाईँहरू घर जानुहुँदैछ है, फर्किएर के कस्तो लाग्यो अनुभव अलिकति साटिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यो बराल बगैँचाको बसाइ, हाम्रो तेस्रो वर्षको बसाइ हो है। र यो तेस्रो वर्षको बसाइसम्ममा जसरी हामीले एक दिन अरुण बराल दाजुसँग चिनाजाना गर्ने मौका पायौँ। त्यस पछाडि अरुण बराल दाजुको विशेष स्नेह पाएर है र हामी यहाँनिर 3 वर्षदेखि निःशुल्क रूपमा बराल बगैँचामा आनन्दले बसिरहेका छौँ हामी सरोजा अर्जुन। र हामी बराल बगैँचामा बसेपछि चाहिँ हामी सरोजा अर्जुन भएर बाँचेका छौँ नि होइन।
हजुर।
र सरोजा अर्जुन भएर हामीले पोहोरको वर्षमा एउटा कृति पनि निकाल्यौँ र एचजी न्युज मार्फत सम्पूर्ण दर्शकलाई म यही अवगत गराउँछु होइन।
हजुर। हजुर।
त्योभन्दा अगाडि प्रस्फुटन निकाल्यौँ र त्यस पछाडि मेरो दुईवटा कृति यहाँबाट, एउटा कृति आस्थाको तप्कना देविका मग्रान्ती गुरुआमाले शकुन्तला राई प्रकाशन मार्फत प्रकाशित गरिदिनु भयो।
हजुर।
त्यस पछाडि यसपालि मात्रै यसपालिको वर्षमा चाहिँ मेरो कृति बल्छी प्रकाशित भयो र त्यो चाहिँ देविका खवास गुरुआमाले देविका मणि प्रकाशनबाट प्रकाशित भयो।
बल्छी।
र बराल बगैँचाको बसाइले हामीलाई धेरै कुरा दिएको छ र यो विषयमा अब धेरै कुरा अब राखिबस्दाखेरि पनि कुरा जति गरे पनि कुरै हो है। र अब हामीलाई यसरी बस्दै रहँदाखेरि विशेष बराल बगैँचाका संस्थापक अरुण बराल दाजु अनि हामीलाई आज यहाँसम्म ल्याउने चाहिँ विशेष गरी एचजी न्युज नै हो र एचजी न्युजलाई म विशेष धन्यवाद दिन्छु। र हामी जब जति बेला 2022 सालमा कोरोना कालमा हामी सिलगढी झरेर हामी बाबुबासामा आदरणीय दाजु नरेन शर्मा दाजु घरमा बसेका थियौँ र त्यो बेलामा चाहिँ हामी होइन सर त हामी मिडियासँग सम्मुख पनि थिएनौँ र अब देखेका पनि थिएनौँ।
हजुर। थिएन।
एक दिन अब सुशील भाइले लिएर आउनुभयो, सुशील भतिजीले लिएर आउनुभयो दाजु घरमा, उहाँहरू हो। र त्यसरी उहाँहरूले हामीलाई कन्टिन्यू हामीलाई साथ छोड्नु भएको छैन त्यहाँदेखि है।
हजुर। हजुर।
र अब हाम्रो गीतखोला पनि उहाँहरू जानुभयो र यसरी बराल बगैँचा, एचजी न्युज र सरोजा अर्जुन चाहिँ एकअर्कामा सम्पूरक भएका छौँ हामी। र अब यसरी बस्दाखेरि सबैभन्दा ठुलो कुरो कुनै पनि कुरा गर्नुको लागि चाहिँ एउटा विशेष सेन्टर पोइन्ट चाहिन्छ नि त होइन। र त्यो सेन्टर पोइन्ट चाहिँ फेरि पनि म भन्छु हाम्रो बराल बगैँचाका संस्थापक अरुण बराल दाजु है। र यो बराल बगैँचा यति ठुलो बगैँचा एउटा रिसोर्ट हो यो होइन। यो रिसोर्ट डल्लै नै हामीलाई दिनुभयो दाजुले होइन। निःशुल्क रूपमा हामीलाई यहाँ बस्नको निम्ति कतिवटा खानाको व्यवस्थाहरूदेखि लिएर सबै कुरा दाजुले गरिदिएर हामीलाई विगत 3 वर्षदेखि दिइरहनु भएको छ। र दाजुको माया, दाजुको प्रेम हामीप्रति अझै अनन्तकालसम्म रहिरहनेछ भन्ने हामीले लागेको छ। र यहाँ बसिरहँदा हामीले 4वटा कृति निकालिसकेका छौँ र अझै अब अघिल्लो वर्ष पनि हाम्रो कृतिहरू निस्किने नै छ र यसको श्रेय चाहिँ अब बराल बगैँचालाई नै जान्छ। यसरी अब हामी बराल बगैँचामा आउँदा एकदमै नयाँ थियो बराल बगैँचा, फाराबारी हामीलाई एकदम नयाँ थियो, हामीले कोही चिनेका पनि थिएनौँ, भेटेका पनि थिएनौँ। र अब फाराबारीमा आएपछि हामीले यहाँका राम्रा राम्रा मनहरूलाई भेट्ने मौका पायौँ। र जसरी फाराबारी आउँदाखेरि हामीले त्यति बेला मैले चिनेको भनेको सञ्जय रोजी हुनुहुन्थ्यो, अनु बहिनी थियो र विजय सरलाई हामीले भेट्यौँ। र विजय सरले हामीलाई यहाँ आएपछि थुप्रो बौद्धिक कुराहरूमा सपोर्ट गर्नुभएको छ। त्यसबाहेक जति पनि फाराबारीका सङ्घ संस्थाहरू हुनुहुन्छ,
बोल्नु।
उहाँहरू सबैले हामीलाई जति बेला परिआएको छ र त्यति बेला सधैँ नै हामीलाई सपोर्ट गरिरहनु भएको छ, माया दिइरहनु भएको छ। र कतिवटा कृतिहरू विमोचन गर्दाखेरि त उहाँहरूले आएर हामीलाई सम्पूर्ण कुराहरू गरिदिनु भयो। उहाँहरूले नै विमोचनको धेरैवटा कुराहरू आर्थिक वहनहरू गरिदिनु भयो। र यो फाराबारीले र यहाँको सम्पूर्ण बासिन्दाहरूले र बराल बगैँचाले हामीलाई यो सफलताको शिखर चुम्नुमा निकै अब ठुलो सहयोग पुर्याएको छ। र बराल बगैँचामा बस्दा बस्दै दुईचोटि दिल्लीको यात्रा गऱ्यौँ है। दिल्लीमा दुईवटा साहित्यिक कार्यक्रम एटेन्ड गर्नु पाएँ। र त्यसबाहेक अब हामीले यहाँ धेरै धेरै कुरा पाएको छौँ। यहाँ बगैँचामा हामी आएपछि समाजका विभिन्न तब्काका मानिसहरूलाई भेट्ने मौका पर्यो है। कति हाम्रो जातिकाहरू, कति अब अन्य जातिकाहरू, अन्य सम्प्रदायका मानिसहरू भेटेर पनि मैले उहाँहरूको रीतिथिति कल्चर सम्बन्धी जान्ने मौका पाएँ, नयाँ नयाँ कुराहरू सिक्ने मौका पाएँ। र यहाँ आएपछि धेरैभन्दा धेरै मानिसहरूसँग सम्पर्कमा बस्ने मौका पायौँ। र सम्पर्कमा बस्दाखेरि आज हामीसँग धेरै साथीहरू जोडिनु भएको छ, धेरै साथीहरू जोडिनु भएको छ। उहाँहरू सबैलाई पनि म विशेष धन्यवाद दिन्छु। र आउने दिनहरूमा पनि यसरी नै हामीले साथीहरूको, विभिन्न तब्काका साथीहरूको, साहित्यिकको है, समाजसेवकहरूको यसरी माया पाइरहनेछौँ भन्ने लागेको छ। र जतिवटा कार्यक्रम हामीले यहाँ गऱ्यौँ, जतिवटा हामीले विमोचनहरू गऱ्यौँ होइन र, हामीसँग अब समाजका वरिष्ठ वरिष्ठ साहित्यिकहरू पनि यहाँ आउनुभयो। अब सबैको नाम यहाँ लिइरहँदाखेरि त अब काहीँ कति अब असुविधा हुन जाला, तर अब दार्जिलिङका वरिष्ठ साहित्यिक, कालिम्पोङका, डुवर्सका, नेपालका चारैतिरका साहित्यिकहरू, साहित्य साधकहरू, साहित्य अनुरागीहरू, लेखकहरू सबैजना आएर सधैँभरि हामीलाई साथ र सहयोग दिनुभयो। र यसको निम्ति पनि हामी सरोजार्जुन सधैँ अब आभारी रहन्छौँ, धन्यवादी रहन्छौँ।
हजुर, हो नि।
र अब यो विषयमा अब अझै सरोजाले आफ्नो मनका कुराहरू भन्ने छिन्।
फर्स्ट अफ अल है, एजी न्युजका संस्थापक द्वयलाई हामी सरोजार्जुनबाट नमस्कार, साथै एजी न्युजको दीर्घायुको कामना राख्दछु। अनि भन्नै पर्दाखेरि हामीले प्रत्येक शीतकालीन सरोजार्जुनको निम्ति त एकदमै के भइसकेको छ भन्नुहोस् त, अब सरोजार्जुन शीतकालीन बराल बगैँचा यो एकदमै सम्पूरक भइसकेको छ। अहिले थपिएको छ फेरि एजी न्युज। एजी न्युजले चाहिँ मैले एजी न्युजकै सामने एजी न्युजलाई मैले प्रशंसा गरेको होइन, वास्तविकता बोल्नुपर्छ हामीले। जब पहिला हामी बाबुबासामा नरेन दाजुको घरमा आएका थियौँ, एजी न्युजले हामीसँग परिचय लिनुभयो, परिचय बाँध्यो। अब हामी पारिवारिक सम्बन्धमा हामी गाँसिसकेका छौँ र यति सरोजार्जुनलाई यति साह्रो माया गर्नुहुने प्रिय है प्रियजन, साथै हाम्रो एजी न्युजलाई एकदमै म धन्यवाद दिँदछु। अनि हामी साहित्यकारलाई किताब निकाल्नु केही छैन, किताब त लेखिहालिन्छ। विशेष विमोचनमा एकदमै अब साह्रो पर्छ भनौँ न नि, विमोचनको लागि थुप्रै म्यानेजमेन्ट चाहियो, हलकै आवश्यकता चाहियो, हलको लागि कति तिर्नु पर्यो, सबै कुरो थुप्रो समस्या हुन्छ। तर यो बराल बगैँचाले हामी सरोजार्जुनको किताब निकाल्नु है, विमोचन गर्नु एकदमै सुविधा दिएको छ। अनि यसैले हामी सरोजार्जुन सधैँ बराल बगैँचा, बराल परिवार सम्पूर्णलाई सधैँ हामी आभारी रहनेछौँ। अनि अर्को कुरो, हामी यहाँ प्रत्येक शीतकालीन समयमा आइबस्दा है, यहाँ बसिरहँदा यहाँ फाराबारीका जति पनि सम्पूर्ण बासिन्दालाई हामी धन्यवाद दिँदछौँ। उहाँहरूको पनि हामी धेरै माया पाइसकेका छौँ, पाइरहेका छौँ। अनि मलाई लाग्दछ कि आजभोलि त हामी पनि फाराबारीकै हौँ जस्तो लाग्छ है। पल्लो घरमा के भयो भने ल्याइदिनुहुन्छ, अलिक पहिले भयो भने निम्तो दिनुहुन्छ। यहाँ बसेर पनि हामी समाजको बिहाहरू पनि खायौँ है, अन्त कति खुसी लाग्छ। अनि उहाँहरूले हामीलाई उहाँहरूकै समाजभित्रको हामी हौँ भन्ने उहाँहरूले सम्झिनुहुन्छ नि, उहाँहरूलाई हामी एकदमै आभारी छौँ। यस फाराबारी समाजलाई एकदमै धन्यवाद दिँदछु। अनि छिमेकी जति पनि छिमेकी हुनुहुन्छ उहाँहरूलाई पनि हामी सरोजार्जुन सधैँ आभारी छौँ। अनि अर्को कुरो भन्नुपर्दा योपालि हामीले 3 वर्ष हामी यहाँ बराल बगैँचामा आयौँ नि, 3 साल भयो। 3 सालभित्रमा पहिलो कृति मैले मेरो कविता सङ्ग्रह प्रस्फुटन जन्माउन सकेँ। त्यस पश्चात हामी दुईजनाकै सरोजार्जुन कविता सङ्ग्रह जन्मेको नि। अनि त्यस पश्चात यो वर्ष चाहिँ साँझ र सङ्गम नामक तुक्का सङ्ग्रह निस्किएको छ। म हजुरहरूलाई एउटा तुक्का सुनाइहाल्छु। पहिला तुक्का थुप्रै छ। तुक्का साँझ र सङ्गम नामक तुक्का सङ्ग्रहभित्र 400वटा तुक्का परेको छ। तर 400 मध्ये म तपाईँलाई एउटा भन्छु, मलाई थुप्रै मनपर्ने छ। त्यो मनपर्ने भित्र पनि 400वटा पनि मध्ये पनि एउटा अति मनपर्ने छ है। र म तुक्का सुनाउँदैछु। बाबाले पसिना बगायो, छोरोले आश्रम भगायो।
बाबाले पसिना बगायो, छोरोले आश्रम बगायो। यस्तो तुक्का चाहिँ कस्तो हुन्छ भने नियमबद्ध हुनुपर्छ। माथिको लहर कस्तो छ तल्लो लहर पनि त्यस्तै हुनुपर्छ है। त्यो र नियमबद्ध हुन्छ तुक्का चाहिँ। अनि यो टुक्का अति मिठो पनि हुन्छ। अनि यो जुन चाहिँ मैले भने यो वास्तविकता पनि हो। कति आमा बाबा रुनु परिरहेको छ, सबै छोरालाई भनेको होइन, मैले सबै बाबा आमा रुनु परेको छैन, तर प्रायः नै हामी देख्छौँ है। र यस्तो प्रकारले तुक्का जन्मिएको छ। र आउँदो कविता, आउँदो तुक्का, आउँदो कथाहरू चाहिँ यस्तो खालको मार्मिक चाहिँ नजन्मियोस् भन्छु म। हाम्रो समाजमा यो सबै कुरो हटेर जाओस् भन्छु म चाहिँ। अनि सम्पूर्णमा हामी सरोजार्जुनको प्रियजनलाई, सबैजनाले जति पनि सरोजार्जुनलाई माया गर्नुहुन्छ सम्पूर्णलाई नै हामी धन्यवाद दिँदै एसजी न्युजद्वारा जतिजनाले हेरिरहनु भएको छ हजुरहरूले सोझै लाइक पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै, सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै हामी सरोजार्जुन बिदा लिनेछौँ। हस् त एसजी न्युज।
नमस्कार।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।